नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग भूगर्भविद एवं विपद व्यवस्थापन विज्ञ प्राध्यापक डाक्टर सुबोध ढकाल हुनुहुन्छ। उहाँ त्रिचन्द्र क्याम्पसमा भूगर्भशास्त्र विभागका प्रमुख समेत रहनु भएको छ। र आजको विषय भनेको जसरी असार 28 गते शुक्रबार चितवन नारायणगढ मुगलिन सडक खण्ड र सिमलताल, जुन सिमलतालमा पहिरो गयो र त्यसमा दुईवटा बस माथिबाट आएको लेदोसहितको पहिरोले दुईटा बसलाई त्रिशुली नदीमा खसाल्यो र यो दुईवटा बस अझै अज्ञात रहेको छ र त्यसमा सवार 17 जना यात्रुहरूको शव फेला परेको छ भने पहिचान भएका यात्रुहरूको 9 जनाको मात्रै शनाखत भएको छ भने अझै 8 जनाको शनाखत हुन बाँकी रहेको छ। र यो 5 दिनको अवधिमा जसरी सरकारको प्रशासन तवरबाट उद्धारको काम भइरहेको छ, त्यो उद्धारको काम त्यति प्रभावकारी नभएको भनेर त्यो पीडामा रहेका आफन्तहरूले पनि भनिरहेका छन् भने त्यो कहाली लाग्दो जुन अवस्था छ, यो अवस्थालाई धेरैजना निकै नै पीडामा रहेका छन्। र हाम्रो यो भूगोल र हाम्रो राजमार्गहरूको अवस्था कस्तो रूपको राजमार्ग हामीले बनाइरहेका छौँ र अहिले गएको जुन सिमलतालको पहिरो लगायतका विभिन्न ठाउँमा देशैभरि पहिरो र बाढी डुबानका घटनाहरू आइरहेका छन् र यो क्षति न्यूनीकरणमा हाम्रो प्रयास कुन रूपमा अगाडि बढ्नुपर्ने हो र यस्ता घटनामा तत्काल राहत उद्धारको कामहरू कसरी हुनुपर्ने हो र अहिले भइरहेको यो काम कस्तो छ त, आज हामी यही विषयमा सुबोध ढकालसँग कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
अब यो असार 28 गते शुक्रबार नारायणगढ मुगलिन सडकको सिमलतालमा लेदोसहित पहिरो आयो र त्यो पहिरोका कारण एकै समयमा दुईवटा बस बिहानको 3:30 बजेको समयमा दुईवटा बस त्रिशुली नदीमा होमिन पुग्यो र अझै पनि बस भेटिएको छैन। त्यसमा सवार यात्रुहरू 17 जना फेला परेका छन्, शव फेला परेको छ, 9 जनाको शनाखत भएको छ। होइन, पहिला सुरुमा चाहिँ यो जुन पहिरो लेदोसहित पहिरो भनिएको छ, यो कस्तो खालको पहिरो हो?
अब यसमा चाहिँ यो लेदो सहितको पहिरो जुन छ यो चाहिँ मुगलिन नारायणघाट सेक्सनमा मात्रै अहिले हामीले ठुलो घटना घट्यो, त्यस कारणले यसको बारेमा धेरै लेखाजोखा अथवा यसको बारेमा विषयमा आएको हो। नभएदेखि नेपालभरि र नेपालमा मात्रै होइन, हिमालयको ओभरअल क्षेत्रमा हेर्छौँ भने लेदोसहितको पहिरोहरू जस्तो इन्डियामा पनि धेरै ठाउँमा चाहिँ यस्ता घटनाहरू घटेका छन् होइन। र यो विशेष गरी हामीले हेर्दा के छ भने विशेष गरी पहिरोहरूको विभिन्न प्रकारहरू हुन्छ। त्यो प्रकारमा कोही चट्टानी पहिरो हुन्छ, चट्टानमा पनि कोही स्ल्याबहरू खस्ने हुन्छ, कोही टुप्पाबाट चाहिँ ढुङ्गा फल हुने, रक फल भन्छौँ हामीले, त्यस्तो खालको हुन्छ भने अब यो चाहिँ के छ भने लगभग हामीले भन्दाखेरि यसलाई डेब्रिस फ्लो भनेर भन्छौँ। अब यो डेब्रिस फ्लो भनेको यो डेब्रिस भन्नासाथ चाहिँ यो ढुङ्गा माटो अब त्यहाँ सबै चिजहरू चाहिँ मिक्स भएको र त्यो सँगसँगै चाहिँ पानी पनि भएको, अनि त्यस्तो खालको पहिरो हो यो होइन। र कहिले कहिले चाहिँ के हुन्छ भन्दाखेरि यस्तो पहिरोहरूमा चाहिँ पानीको मात्रा अलिकति कम भए पनि पहिरो जान सक्ने सम्भावना हुन्छ। त्यो हुँदा चाहिँ लेदो नै किसिमको नहुन सक्छ, त्यसमा चाहिँ डेब्रिस फ्लो भए पनि त्यसमा चाहिँ लेदो नै नभइसकेको अथवा सेचुरेसन लेभल चाहिँ अलिकति कम भएको हुनसक्छ। तर यो केसमा चाहिँ के छ भने पानी चाहिँ धेरै परेको कारणले गर्दाखेरि र त्यो चाहिँ के भने बढी चाहिँ घुलित अवस्थामा गयो भनेको त्यो माटो चाहिँ लब लब बग्ने अवस्थामा र त्यो चाहिँ पानीको कारणले बढी बग्ने अवस्थामा गएको हो। र त्यसलाई चाहिँ हामीले अहिले भन्दाखेरि चाहिँ लब लब यसलाई चाहिँ भेलबाडीको रूपमा पनि हामीले हेर्न सक्छौँ। हुन त पहिरो भनिरहेका छौँ, पहिरो हुँदाहुँदै पनि किन भन्दाखेरि यो चाहिँ नर्मली भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको जुन खोल्सो छ एउटा सानो धेरै ठुलो खोल्सो पनि देखिँदैन र त्यो खोल्सोमा चाहिँ फेरि पहिला नै त्यो कलभर्ट पनि बनाएको देखिन्छ। भनेको मतलब के छ भने पहिला पनि जुन सडक बनाइएको थियो बनाउँदाखेरि नै त्यहाँ के आकलन गरिएको छ भन्दाखेरि केही न केही झर्छ र त्यहाँ चाहिँ पानीको निकासलाई पनि कलभर्ट बनाइएको छ।
त्यहाँबाट केही न केही झर्छ।
र अहिले पछिल्लो समयमा चाहिँ के भयो भन्दाखेरि पानीको जुन इन्टेन्सिटी छ धेरै नै पानी परेको पनि हो र हामीले के पनि भुल्नुहुन्न भने यो पहिरोको लागि र यो घुलित खालको जुन अहिले लेदोसहितको पहिरो भनिएको छ त्यसको लागि चाहिँ पानी पर्दा पर्दै मात्रै यस्तो हुन्छ भन्ने चाहिँ होइन, किनभने यो चाहिँ हामीले क्युमुलेटिभ इफेक्ट भन्छौँ। पहिलादेखि पानीहरू कति परिरहेको छ त्यसले पनि जमिनमा पनि पानी छिर्दै छिर्दै त्यो माटोलाई चाहिँ ढुङ्गा माटोलाई चाहिँ गलाएर अनि त्यसो आफूसँग लिएर हिँड्नुपर्ने हुन्छ। अनि त्यो कारणले गर्दाखेरि यो प्रोसेसमा चाहिँ त्यहाँ के भएको भन्दाखेरि खोल्सो पनि त्यहाँ भएको कारणले गर्दाखेरि मलाई अहिलेको जुन घटनाक्रमबाट के लाग्छ भन्दाखेरि एउटा दुई तिनवटा कुरा छ। एउटा भनेको जुन कलभर्ट थियो, कलभर्ट पनि धेरै हदसम्म त्यहाँका पहिलाका फोटोग्राफहरू होला, त्यहाँ काम गर्ने इन्जिनियरहरूलाई थाहा होला, धेरै हदसम्म चाहिँ कलभर्ट पनि एकदम खुल्ला थिएन होला। त्यो कलभर्ट चाहिँ केही न केही हिसाबले थुनिएको हुनुपर्छ, तलबाट चाहिँ डेब्रिसहरू पहिला नै आएर बसेको हुनुपर्छ। र हाम्रो किन यो भनिन्छ भन्दाखेरि धेरै ठाउँमा चाहिँ हाम्रो सडकको छेउछाउमा चाहिँ यस्ता जुन ब्यारियरहरू छ त्यसलाई चाहिँ क्लिन गर्ने, टाइममा सफासुग्घर गर्ने चाहिँ कमै प्र्याक्टिस छ होइन। अनि त्यो कारणले एउटा त्यो देखिन्छ। र अर्को कुरा चाहिँ के हुन्छ भने धेरै पहिलादेखि नै सानसाना सानसाना पहिरोहरू त्यसको माथिल्लो भागमा जुन चाहिँ खोल्सो छ त्यसको माथिल्लो भागमा चाहिँ गएको र त्यसबाट चाहिँ यस्तै गेग्रानहरू चाहिँ एक ठाउँमा थुप्रिएको अथवा ठाउँ ठाउँमा थुप्रिएको होइन, त्यस्तो हुन दोस्रो सम्भावना चाहिँ त्यो छ। र त्यसपछि चाहिँ त्योभन्दा माथि जुन छ सडकभन्दा माथि अझै अर्को सडक खनिएको भन्ने अहिले पनि आइरहेकै छ र हामीले देख्न पनि देख्न सक्छौँ। र हाम्रो चलन चाहिँ के छ भने कट एन्ड फिल मेथडको सडक खन्ने भन्छौँ हामीले। संरचना बनाउँदाखेरि कट एन्ड फिलमा जहिले पनि के भन्छ, हामीले पहाडलाई काट्छौँ र निस्किएको जुन मेटेरियल हुन्छ, ढुङ्गा माटो हुन्छ, त्यसलाई चाहिँ फालिदिन्छौँ, तल्लो भागमा फालिदिन्छौँ र खासै त्यसलाई चाहिँ खासै वास्ता गर्ने चलन चाहिँ छैन। अब भनेपछि के छ भन्दाखेरि यो तिनवटा कुरालाई हामीले हेऱ्यौँ भनेदेखि पहिलादेखिका पहिराका जुन साना साना पहिराका चाहिँ जुन थेग्रानहरू छ त्यो, त्यसपछि सडक बनाउँदाखेरि फालेको कुरा र त्यसपछि पानी बढी परेको कारणले गर्दाखेरि अनि तपाईँको अरू पनि थप त्यसमा चाहिँ थपथाप चाहिँ पहिरो, सानसाना पहिरो, तर ढुङ्गा भन्दा पनि ग्राभल भनौँ न यो मिसिएको सानसाना, किनभने ढुङ्गाहरू एक आपसमा पिसिएको छ, धुलो बनेको छ भनेपछि त्यो चाहिँ घुलित अवस्थामा जान्छ। अनि त्यो कारणले गर्दाखेरि सडकमा आइपुग्यो र सडकमा आइपुग्दाखेरि जुन कलभर्ट बनाइएको छ, कलभर्ट अहिले भने जस्तै थुनिएको अथवा त्यसको क्यापासिटीभन्दा बढी गएको कारणले गर्दाखेरि त्यसले चाहिँ के गर्न थेग्न सकेन, त्यसपछि त्यो सडकमा आएको हुनुपर्छ। र सडकमा आइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको शून्य अनुसार अब एकलाई एक्ज्याक्टली त त्यहाँको रियल टाइमको घटनाको के थियो, तर दुईवटा गाडीहरू एक आपसमा क्रस गरेको भन्ने पनि कुरा आएको छ। र त्यो चाहिँ लेदोमा चाहिँ क्रस गर्ने बेलामा चाहिँ उहाँहरू आफ्नो चाहिँ गाडीहरू चाहिँ ब्यालेन्स नभएको पनि हुन सक्ने सम्भावना चाहिँ यसमा देखिन्छ।
अब यो डाक्टर जस्तो यहाँले भन्नुभयो, एउटा चाहिँ त्यो माथि जुन ठाउँमा चाहिँ घटना घट्यो त्योभन्दा माथि त्यसकै माथिपट्टि अर्को सहायक बाटो बनिरहेको खनिएको कुराहरू यहाँले भन्नुभयो होइन। र अर्को कुरा चाहिँ अब त्यो देखिएको त छैन, हुन त कति अर्को पछाडिको बसका चालकले पनि बयान दिएको भनेकोले देखेको कुरा पनि हामीले सुनेका छौँ। मैले चाहिँ गाडी स्लो गरेँ त्यो त्यतिखेर त्यो बगायो भन्ने कुरा पनि हामीले सुन्यौँ होइन। जुन त्यो कलभर्ट भएको ठाउँमा अथवा घटना घटेको ठाउँमा जुन यो त्यो लेदोको मात्रा होइन, त्यसको चाहिँ भार भनौँ न होइन, दुईवटा गाडीलाई बगाउन सक्ने सम्मको आयो भनेपछि त्यो ठाउँको भूगोललाई हेर्दाखेरि चाहिँ हामीले कुन रूपमा त्यसलाई चाहिँ भन्न सक्छौँ भनौँ न। त्यो यहाँले भन्नु सहायक बाटो, त्यसपछि अर्को ठुलो पानी पर्नाको कारणले गर्दाखेरि पनि त्यो एकैचोटि चाहिँ बगाउँदाखेरिको असर अरू के हुनसक्छ यसमा?
हजुर, त्यसमा चाहिँ अर्को कारण भनेको चाहिँ के छ भने खोलाको ग्रेडियन्ट भन्छौँ हामीले। त्यो ग्रेडियन्ट भनेपछि भिरालोपन चाहिँ खोलाको भिरालोपन चाहिँ बढी भएको हुनुपर्छ, किनभने खोला जति भिरालो हुन्छ उसको चाहिँ बगाउने क्यापासिटी उति बढी हुन्छ। पानी त्यति नै हुँदा पनि भिरालो भयो भने बढी बगाउने क्यापासिटी हुन्छ। र अर्को सँगसँगै के हुन्छ, के चाहिँ भुल्नुहुन्न भने हामीले धेरै मान्छेहरूले चाहिँ यो भुल्ने गरेका छन्, त्यो भनेको जब चाहिँ डेब्रिस भनेर हामीले भनिरहेको छौँ भनेको एउटा ढुङ्गो र अर्को ढुङ्गो एक आपसमा ठोकिन्छ नि, त्यो ठोकिएकोलाई हामीले फिजिक्समा भन्दाखेरि हामीले मोमेन्टम ट्रान्सफर पनि भन्छौँ त्यसलाई। भनेपछि के हुन्छ भने एउटा मुभ भयो भने अर्कोले त्यसलाई अगाडिको पार्टिकललाई त्यसले ठोक्छ, त्यसपछि अर्कोलाई ठोक्छ, हुँदाहुँदै के हुन्छ भने जब पानी मात्रै बग्दाखेरिको जुन त्यसको बल हुन्छ नि त्यो चाहिँ कम हुन्थ्यो भने मात्रा पानीको मात्रा त्यति हुनसक्छ, तर ढुङ्गा सबै मिसिएको छ नि, अब मिसिसकेपछि त्यसको बल चाहिँ एकदम बढेर जान्छ कि। अनि त्यो बढेर जाँदाखेरि चाहिँ के हुन्छ भने हामीले यसो हेर्दाखेरि त्यतिमा तपाईँ सानो खोल्सो छ त्यहाँबाट आएको मेटेरियल कसरी गयो होला भन्ने जुन कुरा छ नि त्यो चाहिँ स्वाभाविक हुन्छ। तर यहाँ चाहिँ ढुङ्गा माटो सबै मिसिएको कारणले गर्दाखेरि त्यसको वेग चाहिँ बढी हुने र त्यो तपाईँको चाहिँ ब्यालेन्स गर्नलाई गाडीहरूलाई ब्यालेन्स गर्नलाई गाह्रो हुने र त्यो चाहिँ ढुङ्गाका टुक्राहरूदेखि लिएर जुन हामीले क्ले भन्छौँ, फाइन पार्टिकल्स भनेर भन्छौँ माटोको, अनि त्योहरू चाहिँ बढी चिम्टाइलो हुने कारणले गर्दाखेरि तपाईँको के भन्छ त्यो गाडी चिप्लिन सक्ने सम्भावना पनि त्यहाँ हुन्छ। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने पुरै गाडीलाई चाहिँ एकैचोटि उसले चाहिँ बगाएर पल्टाएर यसो गर्नुभन्दा पनि त्यहाँ चाहिँ दुइटै कुरा हुनुपर्छ। एउटा चाहिँ माथिबाटको भेलको पनि अब एउटा कुरा भयो भने अर्को चाहिँ तपाईँको जुन ब्यालेन्स भएन गाडीको चाहिँ जुन चिप्लो भएको कारणले गर्दाखेरि, किन भन्दाखेरि त्यो क्लेहरू मिसिएको हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ यो घटना घटेको हुनुपर्छ। र त्यहाँ
यहाँले भन्नुभएको चाहिँ एउटा चाहिँ त्यो भेलको दबाब ले गर्दाखेरि एकैचोटि चाहिँ त्यसलाई दुईवटा बसलाई नखसालेको पनि हुनसक्छ होइन।
हजुर हुन्छ, हजुर हजुर
चालकले त्यो गाडीलाई नियन्त्रणमा ल्याउनको लागि त्यो लेदोमा पनि गुडाउन प्रयास पनि गरेको हुन सक्न होइन।
हजुर
तर यहाँनिर चाहिँ तिनजना मान्छे हाम फालेर अथवा चाहिँ आफ्नो जीवन जोगाएको कुरा पनि हामीले देखेका छौँ होइन।
हजुर
त्यो चाहिँ अब पानी मुनि गएको, पानी पौडेर आएको भन्ने कुरा पनि आएको छ होइन। त्यो अहिलेको घटनास्थलको प्रकृति हेर्दाखेरि र बाटोमा पुर्याएको क्षति हेर्दाखेरि चाहिँ हामीले कस्तो खालको आकलन गर्न सक्छौँ? जुन एउटा चाहिँ त्यो भेल आउने ठाउँ, त्योभन्दा यतापट्टि त्यहाँ एकदम सफा छ, केही पनि छैन होइन।
हजुर हजुर हजुर
जुन यो कलभर्ट बनाएको ठाउँ छ त्यहाँबाट नै लेदो आएको कुराहरू हामी देखिरहेका छौँ होइन।
हजुर हजुर।
त्यो वरपरको ठाउँलाई हेर्दाखेरि र त्यो दुईवटा गाडी जसरी बस बगायो त्यो कस्तो खालको प्रकृतिको भेल हो त त्यो यसो भए?
अब त्यो भेलमा चाहिँ अहिले भने जस्तै नर्मल्ली चाहिँ ढुङ्गा माटोमा पनि के हुन्छ भने ठुलो सानो सबै मिसिएको, त्यो भनेको एउटा साइजको मात्रै ठुल्ठुलो बोल्डरहरू अथवा ग्राभलहरू मात्रै छैन त्यसमा, त्यो सबै मिसिएको छ, सानो चिज पनि त्यसमा मिसिएको छ। हामीले त्यसलाई भन्दाखेरि ओइल ग्रेडेड भनेर भन्छौँ होइन। ओइल ग्रेडेड खालको मेटेरियल छ र पानीको इन्टेन्सिटी बढी भएको कारणले त्यो घुलित अवस्थामा गएको हो र त्यसलाई चाहिँ हामीले भन्दाखेरि डेब्रिस फ्लो नै भन्छौँ। र त्यहाँ चाहिँ भिरालोपनको अहिले मैले कुरा गर्दै थिएँ, प्रकृति चाहिँ के हो त भन्दाखेरि डेब्रिस फ्लो अथवा घुलित अवस्थामा गएको भेल हुँदाहुँदै पनि त्यसलाई चाहिँ हामीले के भन्छ भने खोल्सामा बाट आएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ के भन्छ भने भेल बाढी पनि भन्न सकिन्छ हामीले। लेदोसहितको पहिरो भनेको छ नि, त्यो चाहिँ लेदोसहितको चाहिँ अब एक किसिमको बाढी नै हो, किनभने त्यो खोलाबाट आएको, हजुर हजुर भेलबाढी नै हो, किन भन्दाखेरि त्यो खोलाबाट आएको छ र माथि भएका जुन ढुङ्गाका टुक्रा टाक्री सबै छ, त्यो जो पनि थेग्रानहरू छ त्यो त्यसलाई चाहिँ गरेको छ।
बाढी, भेलबाढी।
र यसले के देखाउँछ भन्दा एउटा भिरालोपनको मैले कुरा गर्दै थिएँ र अर्को भनेको चाहिँ जुन चाहिँ यो ठाउँमा पहिरो जाने आकलन थिएन भन्ने कुरा छ, त्यो चाहिँ स्वाभाविक रूपमा के छ भन्दाखेरि तपाईँको सायद त्यो ठाउँमा धेरै कटान नभएको पनि हुनसक्छ।
हो।
किन भन्दाखेरि तपाईँको खोल्सो थियो भनेपछि खोल्साले पहिलादेखि नै अलिकति खियाउँदै खियाउँदै जाँदाखेरि त्यो भाग लगभग लगभग सडकमा आइपुग्दाखेरि चाहिँ अलिकति समथर जस्तो भइसकेको अवस्था थियो होला। तर त्योभन्दा माथि चाहिँ के छ भन्दाखेरि भिरालोपन पक्कै पनि बढी छ। अनि त्यो भिरालोपन बढी भइसकेको र त्यहाँ चट्टानहरू चाहिँ तपाईँको टुक्रा टुक्रा परेको अवस्थामा चाहिँ धेरै, किनभने त्यो सेक्सनमा यहाँले हेर्नुभयो भने धेरै ठाउँमा हामी त्यो यात्रा गर्दाखेरि देख्छौँ पनि, धेरै ठाउँमा पानीको मुस्लो बगेको देख्छौँ हामीले, धेरै ठाउँमा चाहिँ पानी बगेको छ भित्ताबाट होइन।
हो।
त्यसले के देखाउँछ भने त्यो पहरोभित्र चाहिँ पानीभित्र जमिनभित्र पनि पानी चाहिँ बढी नै छ भन्ने कुरा त्यसले देखाइरहेको छ।
भनेको त्यहाँ स्टोर भण्डारण भइरहेको अवस्थालाई हेर्छ।
भण्डारण छ, हजुर भण्डारण भइरहेको छ र पानी यति धेरै छ कि त्यो चाहिँ बाहिर नै निस्किरहेको छ भनेपछि पानी निकै जमिन मुनिको पानी पनि धेरै छ भन्ने देखाउँछ।
अब यो जुन भेलबाढी आयो त्यसको त्यो जुन घटनास्थल जुन सिमलताल छ, त्यो सिमलताल र त्यो पहिरोको जुन यो जुन त्यहाँ चाहिँ थेग्रिएर बसेको भनौँ अथवा भण्डारण भएर बसेको गिग्रान नै किन नभनौँ होइन, त्यसको दूरी चाहिँ कति दूरीबाट चाहिँ त्यो सङ्कलन भएर त्यति ठुलो मात्रामा चाहिँ भेलबाढी आउन सक्यो?
अब यसमा चाहिँ के छ भने नजिकैको मात्रै त पक्कै पनि होइन यो होइन, माथिल्लो सडकसम्म त पक्कै पनि पुग्यो।
ए कति दूरी यसलाई हामीले हेर्दाखेरि कति किलोमिटर हुन्छ कि मिटर हुन्छ कि के हुन्छ?
अब त्यसमा चाहिँ यस्तो छ, एलिभेसन वाइज हामीले हेर्नुपर्छ, हामीले हरिजेन्टल अथवा जमिनबाट जाने यति किलोमिटर डिस्टेन्स भन्नुभन्दा पनि अब कति माथि भनेको मतलब त्यो पहाडको टुप्पो कतिबाट आयो भन्ने कुरा त्यहाँनिर आयो होइन। अनि त्यो गर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ त्यो भनेको माथिल्लो सडक जुन बनिएको छ त्योभन्दा माथि पनि माथिल्लो सडकलाई पनि केही न केही असर गरेको होला जस्तो चाहिँ मलाई लाग्छ। हुन त त्यहाँको ठ्याक्कै हेर्न चाहिँ पाएको छैन। र त्योभन्दा माथि पहाडको टुप्पादेखि नै सुरु भएर अनि त्यसपछि सडक तल्लो सडक हुँदै अनि त्यसपछि तल आएको चाहिँ हुनुपर्छ। तर अब यति किलोमिटरै होला भनेर भन्न चाहिँ अलिकति गाह्रै हुन्छ त्यहाँ, किन भन्दाखेरि त्यो अब त्यसको लागि चाहिँ के चाहिन्छ भने डिटेलमा गाडीको तपाईँको लोडको कुरा आयो, अनि त्यसपछि हाम्रो कति लोड आयो भने त्यो गाडीलाई बगाउन सक्छ त ठेल्न सक्छ भन्ने कुराको लोड क्यालकुलेसनहरू गर्नुपर्ने हुन्छ। त्यस कारणले अहिलेको अवस्थामा त्यसलाई ठ्याक्कै भन्न त सकिँदैन। तर कुरा के छ भने यो चाहिँ माथिल्लो सडक जुन भनेको छ त्योभन्दा अझै माथिबाट चाहिँ त्यो सुरुवात भएर अनि ठाउँ ठाउँको सबैलाई टिपन टापन गर्दै लिएर हिँडेको हुनुपर्छ कि, किनभने यो एकचोटिको तपाईँको सडक खनेको गेग्रान थुप्रेको मात्रै पनि होइन, यो धेरैचोटिको पहिलादेखिका पहिराहरू पनि सानसानो सानसानो पहिराहरूले जुन थुप्रिएको थियो। हामीले त फेरि सडक बनाउँदाखेरि यस्तो छ नि त, हामीले खासै त्यो सडक बनाउँदै जान्छौँ, नजिकैको केहीलाई हेर्छौँ, धेरै माथिकोलाई हेर्दैनौँ। हामीले राइट अफ वे भनेर ROW भनेर भन्छन् होइन। सडक बनाउँदाखेरि सडकको चाहिँ के हुन्छ भन्दाखेरि सर्टेन डिस्टेन्ससम्म मात्रै सडक बनाउँदाखेरि उनीहरूको के भन्छ स्वामित्वमा हुन्छ त्योभन्दा।
अब डाक्टर साहब, यो एउटा चाहिँ पानी परिरहेको समयमा जुन राजमार्गमा हाइवेमा चाहिँ हामी सडक सवारी गुडाइरहँदाखेरि अब सबैजना चाहिँ एकचोटि झस्किनै पर्ने अवस्था सिर्जना भइरहेको छ होइन।
हजुर
यो घटना पछिल्लो घटनाले गर्दाखेरि यस्तो पहिरो त हामीले धेरैवटा भोगिसकेका छौँ र अहिलेको यो गाडी सहितै बेपत्ता भएर यति मान्छे अहिलेसम्म चाहिँ फेला नपर्नु भनेको यो सम्भवतः यस्तो खालको घटना चाहिँ पहिलो होला। अब कस्तो कस्तो अवस्थामा चाहिँ पहिरो जुनसुकै बेला पनि जान सक्ने, एउटा पानी परिरहेको बेलामा जान सक्ने सम्भावना प्रबल भयो, कहिलेकाहीँ हामी सुक्खा पहिरो गए पनि हामी देखिरहेका छौँ होइन।
हजुर भन्छु, हो हो हो
अब त्यो बाटो त हामी सधैँभरि ओहोरदोहोर गर्नु नै पर्ने हुन्छ होइन।
हजुर हजुर
अहिले गएको छैन, त्यो कहिले जाला भन्ने फेरि त्यो चिन्ता पनि छ होइन। कुनै पनि बेला जान सक्ने सम्भावना हुन्छ।
हजुर।
कस्तो अवस्थामा जाने सम्भावना प्रबल हुन्छ?
अब नर्मली भन्दाखेरि यो चाहिँ सडकको धेरै जसो हामीले सडकको कुरा गर्दाखेरि हामीले बस्तीहरूको अथवा प्राकृतिक हिसाबको कुरा चाहिँ हामीले गरेका छैनौँ अहिले होइन। सडकको कुरा गर्दाखेरि चाहिँ नर्मली के हुन्छ भने सडक बनाउने बेलामा नै तपाईँको चाहिँ सडक खनिन्छ नि, जति बेला खनिन्छ त्यो बेलामा नै पहिरो कहाँनिर जानुपर्छ भन्ने कुराको आकलन गर्नुपर्ने हो। र नर्मली कस्तो अवस्थामा यहाँले भन्नुहुन्छ भने त्यो चाहिँ के भने एकचोटि पहिरो गइसकेको छ भने फेरि त्यही ठाउँमा पहिरो जाने सम्भावना बढी छ, एउटा कुरा त्यो।
ए बढी हुन्छ।
हजुर, त्यो एउटा कुरा चाहिँ पक्का हुन्छ त्यो होइन। भनेपछि त्यसको मतलब के हो त भने एक ठाउँमा पहिरो गइसकेको छ भने त्यसलाई बचाउको उपाय गर्नै पर्छ। हामीले बचाउको उपाय गरेनौँ भने फेरि पछि गइहाल्छ भन्ने कुरा एउटा हामीले क्लियर हुन्छ। र अर्को भनेको चाहिँ कुनै ठाउँमा चाहिँ इन्डिकेटरहरूको रूपमा हेर्दाखेरि रुखहरू चाहिँ नर्मल्ली के हुन्छ भने सिधा उम्रिनु पर्ने रुखहरू बाङ्गेको तल्लो स्लोपतिर ढल्केर बसेका हुन्छन्। त्यसले के देखाएको भन्दाखेरि अहिले बगाइसकेको अवस्था त भएको छैन, किनभने हामीले प्रिपेरेटिभ फोर्स भनेर भन्छौँ। जहिले पनि के हुन्छ भने भित्तामा चाहिँ जहिले पनि भित्तालाई बगाउन खोज्ने बल र भित्तालाई भने बगाउन नदिने बल दुइटाको बिचमा जहिले पनि टकराव भइरहेको हुन्छ। अब जति बेला चाहिँ बगाउन खोज्ने बलले जित्छ त्यति बेला चाहिँ बग्ने हो होइन। अनि त्यो हुँदाखेरि चाहिँ त्यो के अरे रुखहरू ढल्किने भने चाहिँ के हो त भने बगाउने फोर्सले चाहिँ जित्न खोजिरहेछ भनेर देखाइरहेको हुन्छ। हो, त्यस्तो अवस्थामा पनि पहिरो जाने सम्भावना हुन्छ भनेपछि त्यो एरियालाई बढी क्रिटिकल रूपमा हामीले हेर्नुपर्छ र विशेष विशेष सावधानीका साथ त्यसलाई अध्ययन गरेर अनि मिटिगेसनका उपायहरू हामीले गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ पानी जथाभावी बग्ने ठाउँ। पानी चाहिँ तपाईँको एउटा च्यानलबाट बगिरहेको छ, त्यो पनि तपाईँले च्यानलबाट आफ्नो च्यानलमा चाहिँ धेरै इरोजन गर्ने अथवा चाहिँ धेरै के भन्छ कटान गर्ने गरेको छैन, त्यसले ठिकै गर्ला। तर तपाईँको भन्छ जथाभावी पानी बगिरहेको छ भनेपछि यता पनि बगेको छ, उता पनि बगेको छ, सबैतिर बगिरहेको छ। र हामीले कसरी देख्छौँ धेरैतिर बगेको भन्दाखेरि गल्लीहरू बनिरहेको हुन्छ कि त्यो भनेको आर्टिफिसियल के अरे नेचुरली नै बनेका गल्लीहरू हुन्छ, धेरै ठाउँमा गल्ली छ भनेपछि त्यसले पनि के देखाउँछ भन्दाखेरि यो ठाउँमा चाहिँ पहिरो जान सक्ने सम्भावना हुन्छ। किनभने नर्मली के हुन्छ, जति तपाईँको कटानवाला चाहिँ गहिरिँदै जान्छ त्यति फेरि उसले के हुन्छ जमिन चाहिँ एकातिर गहिरिँदै जान्छ भने दायाँ बायाँको जमिन चाहिँ अनस्टेबल हुन्छ र त्यो चाहिँ पहिरो जाने सम्भावना त्यसरी रहन्छ। र कति ठाउँमा चाहिँ हामीले एक्सक्याभेसन गर्दाखेरि अथवा कटान गर्दाखेरि पहाडहरू चाहिँ कुप्रिएर बसेका अलरेडी देख्छौँ हामीले, खासै हामीले वास्ता गर्दैनौँ। तर के हुन्छ भने कुप्रिएर बसेको भन्दा चाहिँ हाम्रो हातले हेऱ्यौँ भने यसरी माथि टुप्पोमा गएर यसरी बसेको हामीले देख्छौँ। अब भनाइको मतलब के हो त भन्दाखेरि ऊ कुप्रिनेको मतलब चाहिँ उसलाई तलबाट सपोर्ट चाहिन्छ है भनेको हो।
ए
अनि त्यो कारणले गर्दाखेरि कि त सडक खन्दाखेरि त्यस्तो कुप्रिएर बसेको पहाडलाई पहिला काटेर फाल्नुपर्ने हुन्छ, अब होइन भने सपोर्टको व्यवस्था गर्नुपर्ने हुन्छ, जुन चाहिँ सडक बनाउँदाखेरि नै तपाईँले काटेर फाल्नुपर्ने ओभर ह्याङ्गिङ ब्लक भनेर भन्छौँ, त्यस्तो चाहिँ काटेर फाल्नु चाहिँ बुद्धिमानी हुन्छ होइन।
अब अहिले चाहिँ अहिले भएका हाम्रा जति पनि सडक छन्, हामी किनभने अब हुन त बस्ती भएको ठाउँमा नै पहिरो गएको छ, धेरै जनजनको क्षति पनि भइरहेको छ, त्यो अलग्गै छ, त्यसको पीडा छुट्टै छ। र अहिले चाहिँ विशेष गरेर सडकसँगै जोडिएका अग्ला अग्ला पहाडहरू छन् हामीसँग होइन। अब यहाँले भन्नुभयो जुन कुप्रिएको उसलाई चाहिँ एउटा भर चाहिएको होइन, सडक बनाउने बेलामा त्यसलाई चाहिँ माथिको टुप्पो चाहिँ काट्नुपर्ने।
हजुर हजुर
अब हामीले अहिले नारायणगढ मोगलिन सडक खण्ड जसरी बनाइएका छौँ त्यो फराकिलो छ, पटक पटक त्यहाँ चाहिँ विभिन्न ठाउँमा चाहिँ पहिरो गइ नै रहेको छ। त्यसले बाटोलाई बिगार्नेदेखि लिएर अब धेरैवटा दुर्घटना पनि निम्त्याइरहेको छ होइन। यो भइसके पछाडि मात्रै हामी चाहिँ अलिकति चनाखो हुँदै रहेछौँ होइन।
हजुर हजुर हजुर
सडक बनाउने बेलामा त्यो ध्यान नदिएर हो अथवा मानवले नै गर्दाखेरि त्यो क्षति बढिरहेको छ अथवा यसलाई होइन यो भवितव्य हो भनेर हामी चुप लाएर बस्ने हो।
हजुर। अब यसमा चाहिँ के छ भने लगभग लगभग 1990को दशकसम्म हेर्दाखेरि चाहिँ यो चाहिँ दैवी प्रकोप पनि भन्ने हुन्थ्यो संसारभरि नै, हाम्रोमा मात्रै होइन। र त्यस कारणले गर्दा हाम्रो विपद व्यवस्थापन जुन ऐन थियो त्यो ऐन पनि दैवी प्रकोप ऐन भनेर चाहिँ चिनिन्थ्यो होइन। तर 1990को दशकपछि चाहिँ के भयो भन्दाखेरि तपाईँले संसारभरि चाहिँ यो भगवान्को कारणले हुने होइन रहेछ, यो चाहिँ मानवीय क्रियाकलापबाटै हुँदो रहेछ र हामीले चाहिँ यदि चाह्यौँ भने र हामीले चाहिँ बुद्धिमानीपूर्वक वैज्ञानिक तरिकाले काम गऱ्यौँ भने यसबाट हुने कमसेकम जस्तो पहिरो नै गइहाल्यो भने एउटा त पहिरो जानै नसक्ने वातावरण पनि बनाउन सकिन्छ, तर गइहाल्यो भने पनि त्यसबाट हुने क्षतिलाई चाहिँ घटाउन सकिन्छ भन्ने कन्सेप्ट चाहिँ त्यसपछि आएको हो। र हाम्रोमा चाहिँ यहाँले भन्नुभयो जस्तै के छ भने मुख्यतया सडक बनाउँदाखेरिको कमजोरी भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि उपयुक्त प्रविधि भन्छौँ हामीले। अब जहाँ गए पनि तपाईँको पहाड जस्तोसुकै होस्, भौगर्भिक हिसाबले जस्तोसुकै होस्, जतिसुकै क्रिटिकल होस्, सेन्सिटिभ होस् होइन, जतिसुकै तपाईँको क्रिटिकल अवस्था भए पनि जहाँ पनि पहाडलाई काट्ने र पहाडलाई काटेर मैले चाहिँ नर्मली के भन्छ भने पहाडलाई काट्ने भनेको पहाडको खुट्टालाई काटिसकेपछि ज्यानलाई धान्न त सक्दैन, हाम्रो जस्तै हो त्यो।
त्यो खासमा होइन, पहाडको पनि त्यही हो। त्यस कारण पहाडलाई खुट्टो काटिसकिन्छ भन्दाखेरि उसका बैशाखीको व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ कुरा हो। अब बैशाखीको व्यवस्था गरौँ, बैशाखी राखौँ अनि त्यसपछि पहाड काटौँ, त्यो चाहिँ साइन्टिफिक कुरा हो। अब त्यो चाहिँ के हुन्छ भने नर्मली चाहिँ तपाईँले चाहिँ पहाड काट्ने अनि जहाँ क्रिटिकल जोन छ त्यहाँ बैशाखी नदिने हो भने चाहिँ त्यो पहाड त बग्छ नै होइन। अहिले नबग्यो भने कुनै टाइममा त बग्छ।
कुनै बेलामा बग्छ।
भनेपछि अब सडकको आयु चाहिँ उदाहरणको लागि 20 वर्ष छ भने 20 वर्षमा भरिमा चाहिँ तपाईँको कतिचोटि हामीले मेन्टेनेन्स गर्नुपर्छ। अहिले पनि हामीले मुनि नारायणको मेन्टेनेन्सको मात्रै कुरा छैन, मान्छेको ज्यानको कुरा छ।
हो।
त्यस कारणले गर्दाखेरि उपयुक्त प्रविधि नहुँदाखेरि जहिले पनि हामी एडक बेसिसमा काम गर्ने भयौँ। जहिले पनि सडक बनाउने भनेको त के हो त भन्दाखेरि पहाडलाई काट्ने नै हो भन्ने
काट्ने हो, खन्ने हो, त्यसलाई चाहिँ ग्राभल गर्ने हो, माथिबाट पिच हालिदिने हो, त्यति मात्रै काम भनेको सडक बनाउने होइन।
हालिदिने। हजुर, त्यति मात्रै कन्सेप्ट हो। फेरि कस्तो छ भने काटेर फालेको चिज अहिले पनि त्यहाँ हामीले अहिले भर्खर कुरा गऱ्यौँ, त्यसमा चाहिँ काटेर फालेको चिजलाई पनि फेरि व्यवस्थापन के पनि छैन त्यहाँ होइन।
व्यवस्थापन गर्नु पर्यो।
अब भनेपछि जहाँ क्रिटिकल जोन भनेर पत्ता लाग्छ भने त्यो ठाउँमा मुलिङदेखि नारायणघाट सबै ठाउँमा सुरुङ मार्ग नै बनाऊ भनेको होइन। तर जहाँ चाहिँ तपाईँको यो ठाउँमा बढी सम्भावना छ, बढी क्रिटिकल छ भनेर पत्ता लगाइन्छ भने त त्यो ठाउँमा हामी सुरुङ मार्गमा जानै पर्ने हुन्छ कि। अब विदेशमा गयो भने हामीले के देख्छौँ त विकसित देशहरूमा भन्दाखेरि हामी ओपन कटमा जाँदै गर्छौँ होइन, पहाड काटेर बनाएका पनि सडकहरू छन्। हुँदै गएपछि कुनै ठाउँमा गएपछि के हुन्छ, ठुत्त लाएर हामी टनलभित्र छिर्छौँ नि त।
टनेलमा जान्छ।
भनेको मतलब के हो त भने उनीहरूले के गर्यो भने त्यो ठाउँमा चाहिँ समस्या हुनसक्छ भन्ने हिसाबले पहिला नै हुँदो रहेछ।
त्यहाँ चाहिँ पहाडको खुट्टा काट्नु हुँदो रहेछ। त्यो खुट्टा काट्नु भनेको आफैलाई चाहिँ त्यहाँ चाहिँ ज्यान अर्पण गर्नु हो भन्ने कुरा छ नि त।
हजुर, हो हो भन्ने कुरा उनीहरूले बुझेका छन्। र
एउटा डाक्टर साहब, यो जुन अहिले पछिल्लो समयको बिपी हाइवे होइन, त्यहाँ पनि पहाडै छ, घुम्ती नै छ होइन।
हजुर हजुर
त्यो हाइवे र अहिले हामीले प्रयोग गरिरहेको नारायणगढ मोगलिन सडक अथवा यता पोखराको सडक जे छ, त्यसलाई हामीले तुलना गर्दाखेरि चाहिँ बलियो कमसल भनेर हामीले कसरी छुट्याउन सक्छौँ?
हजुर हजुर। अब बलियो कमसलमा चाहिँ एउटा चाहिँ के हुन्छ भने पहिला प्रविधिको कुरामा लगभग लगभग दुईवटा यहाँले जुन भन्नुभएको छ प्रविधि भनेको उस्तै उस्तै हुन् भनेको मतलब हामीले के छ कट एन्ड फिल नै गरेका छौँ, पहाडलाई काटेर बनाएका छौँ। र यतापट्टिको चाहिँ जुन हाम्रो बनेपा बर्दिवासको जुन हामीले कुरा गर्दैछौँ त्यसमा चाहिँ के छ भन्दाखेरि पहाडहरू धेरै ठाउँमा त्यति साह्रो हाई डिग्री अथवा धेरै भिरालो पहाडहरू त अलिक कमै छ त्यो ठाउँमा। तर हुँदाहुँदै पनि के छ भन्दाखेरि पहिरो जाने भनेको एकदम भिरालो पहाड चट्टानी पहाडमा मात्रै जान्छ भन्ने चाहिँ छैन, किनभने जमिन चाहिँ दबिने होइन, तपाईँ चाहिँ सबसिडेन्सहरू हुने, त्यहाँबाट पहिरो जाने यस्तो घटनाहरू पनि हुन्छन् र कति ठाउँमा यो सेक्सनमा पनि त्यस्ता पहाड ठाउँहरू नभएका चाहिँ होइनन् छन्। तर के भयो भने यो चाहिँ जापानिजको टेक्नोलोजीहरू युज भएको छ तपाईँको बनेपा बर्दिवासमा र उनीहरूले के गरेका छन् भने अहिले हामीले भने जस्तै पहाड के अरे काटेर खन्दै बाटो बनाउँदै गर्दाखेरि कहाँनिर चाहिँ सम्भावित ठाउँ हो भनेर पहिले पत्ता लगाएका छन् र पत्ता लगाइसकेपछि पहिला नै अहिले हामीले भने जस्तै बैशाखीको व्यवस्था गरेका छन्। भनेको त्यहाँ चाहिँ जता पानी जथाभावी बगेको छ भने पानीको निकास पनि बनाएको छ, तलबाट हामीले टो प्रोटेक्सन भन्छौँ अथवा खुट्टालाई चाहिँ हामीले प्रोटेक्सन गर्नुपर्ने छ भनेको भार दिनुपर्ने छ, त्यो भारको लागि चाहिँ हामीले सपोर्टहरू स्ट्रक्चरहरू बनाएको छ। र कति ठाउँमा चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू हामीले समग्र रूपमा भन्दाखेरि त्यहाँ चाहिँ बायो इन्जिनियरिङ भनेर जुन भन्छौँ अहिले चाहिँ त्यसलाई नेचर बेस्ड सोल्युसन पनि भन्छ। अहिले नर्मली एकदम हेभी स्ट्रक्चर मात्रै बनाउनु हुँदैन, किनभने जमिनले हेभी स्ट्रक्चर नधान्न पनि सक्छ।
हो।
त्यस कारणले गर्दाखेरि मिक्स खालको त्यो भनेको चाहिँ अलिकति प्लान्टेसन पनि गर्ने, भेजिटेसनहरू गर्ने, त्यसपछि सामान्य खालको सपोर्ट स्ट्रक्चर बनाउने अनि पानीको व्यवस्थापन गर्ने। विशेष गरी भन्दाखेरि यो टेक्नोलोजी जुन छ त्यहाँ प्रयोग भएको छ र त्यसले गर्दाखेरि त्यो चाहिँ नितान्त रूपमा चाहिँ के छ भने अहिले हामीले पनि हाम्रो स्टुडेन्टहरूलाई अथवा हाम्रो विज्ञता हासिल गर्ने अथवा रिसर्चरहरूलाई देखाउनु पऱ्यो भने त्यो एकदम राम्रो बाटोको रूपमा।
बिपी हाइवेलाई देखाउनुहुन्छ यहाँहरूले।
हजुर हजुर हजुर। त्यो चाहिँ के हुन्छ, हामी चाहिँ कस्तो विदेशबाट सेमिनारहरू कन्फरेन्सहरू हुनलाई हुँदाखेरि हाम्रोमा आउनुभयो भने पनि हामीलाई देखाउनको लागि कमसेकम एउटा लायक रोड चाहिँ त्यो बनेको छ भने यतापट्टिका अरू मुली नारायणको हामी कुरै गर्नु पर्दैन, किनभने यहाँले के भुल्नु हुँदैन भन्दाखेरि मुली नारायणको जुन अहिले वाइडनिङ गरियो, जति एक्सपान्सन गरिएको छ, एक्सपान्सन गर्नुभन्दा पहिला नै त्यो ठाउँमा पहिरो गइरहेको हो भने धेरै चाहिँ शास्ति भएको ठाउँ हो नि त।
हो।
अब त्यो ठाउँमा हाम्रो नीति कस्तो छ भन्दाखेरि त्यस्तो भएको ठाउँमा समस्या भएको ठाउँमा फेरि त्यही ठाउँमा वाइडनिङ गरेको छ, पहाडलाई काटेरै बनाएको छ कि। अनि भन्दाखेरि त के हो त भन्दाखेरि त्यो ठाउँमा बसेर जो डिसिसन मेकिङमा बस्नुहुन्छ, कसैले तपाईँलाई वर्ल्ड ब्याङ्कले अथवा एडिबीले कसैले पैसा दिन्छु भन्यो र पैसा दिन्छु भन्यो भन्दा पैसा ठ्याक्कै लिनु त भयो नि त, उपयुक्त प्रविधि हामीलाई के चाहिन्छ भन्ने कुरालाई उहाँले लिनु पऱ्यो नि त डिसिसन।
भनेको बाटो ठुलो बनाउनुभन्दा अगाडि त्यो बाटोको भूगोललाई चाहिँ हेरेर डाँडा काट्नुपर्ने हो कि कहाँ खोल्सो बनाउनु पर्ने हो कि अथवा पानीको निकास दिनुपर्ने हो कि अथवा काटिसके पछाडि त्यसलाई चाहिँ टेको दिनुपर्ने हो कि, त्यो टेको दिइसकेपछि चाहिँ बाटो बनाउनु पर्ने।
हजुर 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 हजुर
पहिला चाहिँ हामी बाटो बनाउन थाल्यौँ, बाटो फराकिलो बनायौँ, अनि त्यसपछि चाहिँ भित्ता चाहिँ त्यसलाई मिलाउन थाल्यौँ।
हजुर हजुर
त्यो गर्दाखेरि समस्या आएको हो।
हजुर। हजुर, अब त्यसमा चाहिँ यहाँले भन्नुभयो जस्तो एक्सक्याभेसन गर्छौँ हामीले काटेपछि चाहिँ हामीले के भने कहाँनिर चाहिँ हामीले क्रिटिकल जोन चाहिँ पत्ता लगाउनु पर्ने भयो अनि त्यो जोनमा चाहिँ हामीले सपोर्टको स्ट्रक्चर बनाउने हो होइन। अनि त्यसपछि अब जस्तो हामी चाहिँ के भन्छौँ भन्दाखेरि यदि बाटो चाहिँ तपाईँको राम्रोसँग बनिसकेको छैन भने बाटो खोल्नै भएन कि। अब जब तपाईँले बाटो चाहिँ बनाउँदै पनि हुनुहुन्छ अनि गाडी पनि कुदाउँदै हुनुहुन्छ को मतलब चाहिँ के भने एनी टाइम तपाईँको चाहिँ के हुन्छ यस्ता घटनाहरू घट्न सक्छन्। अब यो भने चाहिँ के भने अब सकिसकेको अवस्था हो अहिलेको लागि चाहिँ, तर बन्दै गरेको बेलामा त हामीले देख्यौँ नि त, बन्दै गरेको बेलामा पनि गाडी त खुलिरहेका थिए। भनेपछि के हुन्छ भन्दाखेरि कि त अल्टरनेटिभ बाटोको उपाय खोज्नुपर्ने हुन्छ, नभए अहिले भने जस्तै प्रविधिलाई अलिकति उच्चतम प्रविधि नर्मली अहिले भन्दाखेरि हाम्रो माटो सुहाउँदो, हाम्रो पहाडलाई सुहाउँदो भनेको चाहिँ टनेल नै हो, सुरुङ मार्ग नै हो। त्यो क्रिटिकल जोनमा त्यसमा नै जानुपर्छ र त्यसमा चाहिँ जहिले पनि के छ भन्दाखेरि खर्च बढी लाग्छ भनेर चाहिँ मान्छेको ज्यानसँग पैसालाई तान्न त कहिले पनि मिल्दैन। र त्यसमा पनि खर्च पनि के हुन्छ भन्दाखेरि ओपन कटमा यति धेरै मेन्टेनेन्स लाग्छ होइन, पहिरो गएको छ प्रत्येक वर्ष।
प्रत्येक वर्ष प्रत्येक महिना जस्तो चाहिँ खर्च त्यहाँ डोजर चलाउनै पर्छ होइन, त्यहाँको पहिरो पन्चाउनै पर्छ, कति खर्च लाग्छ होला?
हजुर हजुर खर्च पर हजुर सबै हाम्रो राजमार्गमा हेरौँ, सानो सानो रोडमा हेरौँ, सबैतिर देखिरहेकै छ नि। भनेपछि हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सडक बनाउँदाखेरि, टनेल बनाउँदाखेरि चाहिँ कति खर्च लाग्छ
पहिले धेरै खर्च लाग्छ भने तर्सिने भन्दा पनि पछि आउने खर्चलाई चाहिँ हेर्नुपर्ने भयो।
हो, हजुर हो, टोटल कस्ट हेर्नु पऱ्यो, मेन्टेनेन्स कस्टलाई पनि हेर्नु पऱ्यो। अनि त्यसपछि आयु 20 वर्ष हो भने उदाहरणको लागि 20 वर्षभित्र कति कुन चाहिँ फिजिबल हुन्छ हेर्नु पऱ्यो भन्ने चाहिँ कुरा हो खासमा।
अब चाहिँ यो जुन समस्या त हाम्रो प्रत्येक वर्ष जब चाहिँ मौसम सुरु हुन्छ त्यसपछि हामीले बेहोर्दै आइरहेका छौँ होइन। अहिले जसरी यो सिमलतालको पहिरो र यसमा उद्धार र त्यहाँ चाहिँ खोजी कार्य जारी छ, एउटा चाहिँ विपद व्यवस्थापन विज्ञ भएको हिसाबले अहिले हामीले त्यो विपदलाई व्यवस्थापन गर्नको लागि गरिएको प्रयास कस्तो लाग्छ? यहाँले हेर्दाखेरि चाहिँ विज्ञको हिसाबले हेर्दाखेरि कस्तो हो त्यो?
अब यसमा चाहिँ विपद व्यवस्थापनमा जहिले पनि हाम्रो तिनवटा पाटाको कुरा गर्छौँ। एउटा पूर्व तयारीको कुरा, विपद आउनुभन्दा पहिलाको कुरा, त्यसपछि विपद भइरहेको बेलामा र विपद पछिको कुराहरूमा हामीले कुरा गर्छौँ। नर्मली हाम्रो देशमा चाहिँ के छ भने विपद पछिको कुरा र ड्युरिङ डिजास्टर पनि भन्छौँ हामीले, जुन विपद हुँदै बेलाको पनि खोज र उद्धारको केसमा चाहिँ जुन चाहिँ नेपाल आर्मी, नेपाल पुलिस अथवा सशस्त्र पुलिसहरू जो उहाँ त्यसमा सम्बन्धितहरू हुन्छ, उहाँको एक्टिभिटीहरू त्यो चाहिँ धेरै जसो केसमा राम्रो नै देखिन्छ। तर के छ भने मुख्यतया अहिले हामीले कुरा गऱ्यौँ सडक बनाउँदाको प्रविधि जस्तै हाम्रोमा के छ भने प्रविधिको चाहिँ एकदमै कमी कमजोरी छ। जहिले पनि अब हामीले के हुन्छ भन्दाखेरि उहाँहरू जुन खटिनुहुन्छ उहाँहरूले दुःख गर्नुभएको छ, तर त्यसको नतिजा नआउँदाखेरि त मान्छेले देख्दाखेरि पब्लिकले देख्दा त के पनि भएन भन्ने नै देखियो।
जति उहाँहरूले चाहिँ एउटा दिन रात नभनिकन एउटा चाहिँ पानी पर्दाखेरि पनि होइन जो दुःख गरेर चाहिँ उहाँहरू प्रयास गरिरहनु भएको छ, तर त्यसको नतिजा चाहिँ शून्य भएको जस्तो देखिरहेछ होइन।
हजुर नतिजा हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ गरेर पनि जस नपाएको जस्तो देखियो।
हजुर गरेर पनि जस नपाएको र उहाँले
त्यो चाहिँ व्यक्तिगत रूपमा चाहिँ भयो, एउटा सरकारी तौरबाट एउटा सुसज्जित उपकरण भन्छ नि, एउटा चाहिँ अहिलेको समयको 21औँ शताब्दी अथवा अहिलेको आधुनिक अत्याधुनिक युगमा एउटा यो विपद आइरहँदाखेरि विपद आइसकेपछि चनाखो हुने कि आउनुभन्दा अगाडि नै हामीले, किन हामीसँग त सम्भावित दुर्घटना त हामीले पहिल्यै निम्ताइरहेका छौँ होइन, के भयो भने चाहिँ हाम्रो उद्धारमा चाहिँ विपदलाई चाहिँ हामीले सही रूपमा व्यवस्थापन गर्न सक्छौँ।
हजुर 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 अब यसमा चाहिँ पहिलो कुरा त विपदै नहोस् भन्ने नै हो, त्यसमा हामी एकदमै चुकेका छौँ।
हो।
हाम्रो देशमा चाहिँ पूर्व तयारी अथवा चाहिँ बिफोर डिजास्टर भन्छौँ, त्यसमा चाहिँ हामी एकदमै कमजोर छौँ। पूर्व तयारी छैन, अर्ली वार्निङ छैन होइन, विभिन्न कुराहरू छन्। अब त्यसमा चाहिँ एकदमै चुकेका छौँ। भनेपछि अब त्यसपछि चाहिँ जुन आयो अहिलेको जुन खोज उद्धारको कुरा छ ड्युरिङ डिजास्टरको बेलामा, त्यसमा चाहिँ प्रविधि उच्चतम प्रविधि ल्याउनै पर्ने हुन्छ र त्यसमा उहाँहरूको मनोबल बढाउनै पर्ने हुन्छ। जो त्यसमा खटिनुहुन्छ उहाँहरूको पनि सेक्सन हुन्छ नि त, तपाईँ नेपाल पुलिस अथवा सशस्त्र अथवा आर्मीमा पनि विपद सम्बन्धी भनेर सेक्सन छुट्याएको हुन्छ, उहाँले ट्रेनिङ लिइरहनु भएको हुन्छ होइन। यो चाहिँ बेला बेलामा चाहिँ के हुन्छ भने उहाँले हामी जस्तो विज्ञहरूसँग पनि ट्रेनिङ लिनुहुन्छ, त्यो चाहिँ कसरी केही न केही बुझ्नुपर्छ त्यो विभिन्न खाले विपदको बारेमा भनेर गरिरहनु भएको हुन्छ। र उहाँलाई चाहिँ टेक्नोलोजीको खाँचो छ र टेक्नोलोजी पनि विशेष गरी के छ भने अहिले विपद प्राधिकरण जुन बनेको छ उहाँहरूले चाहिँ एउटा सूचना डिसेमिनेसन गर्ने मात्रै होइन, जस्तो घटना घटेपछि र यस्तो भयो भन्ने मात्रै कुरा होइन कि यहाँ चाहिँ के छ भने एउटा लेसन लर्न हो। अब फ्युचरको लागि चाहिँ के छ भने हाम्रो देश जस्तो देशमा चाहिँ जहाँ चाहिँ बाटोहरू चाहिँ नर्मल्ली खोलाको छेउछाउबाट जान्छ र खोलामा गाडीहरू पल्टिने सम्भावना धेरै भएको ठाउँ, पहिरोहरू धेरै जाने भएको कारणले गर्दाखेरि अब यस्तो खालको घटनाहरू घट्दाखेरि कस्ता इक्विपमेन्टहरू हामीलाई चाहिन्थे, हामी चाहिँ किन चाहिँ तपाईँको सामान्य खालका इक्विपमेन्टको भरमा हामी चल्नु परेको छ भन्ने कुराको लेखाजोखा गर्दै अब आउने दिनहरूलाई चाहिँ उहाँहरूले त्यही अनुसारको तयारी गर्न जरुरी देख्छु मैले चाहिँ।
अब डाक्टर साहब एउटा कुरा चाहिँ यो बस खस्यो, बस अहिलेसम्म फेला परेको छैन होइन, मान्छेलाई त्यो खोला चाहिँ कति गहिरो हो होइन भन्ने एउटा चाहिँ सबैलाई जिज्ञासा छ क्या।
हजुर हजुर
त्यो भौगोलिक अवस्थितिलाई हेर्दाखेरि अहिले सिमलताल वरपर त्यहाँदेखि उता नारायणी नदीसम्मको अवस्थालाई हेर्दाखेरि हामीले कति गहिरोको खोला हो त्यसलाई चाहिँ हामीले मापन गर्न सक्ने ठाउँ छ?
अब हजुर, मापन चाहिँ अब पहिला जति बेला बाढी आउँदैन त्यो बेलाको चाहिँ हुनसक्छ, तर मापन चाहिँ के हुन्छ भने जब तपाईँको बर्खामा चाहिँ पानीको जुन आकाशबाट पर्ने पानी को चाहिँ तलमाथि हुन्छ, त्यसपछि ठ्याक्कै यति होला भनेर भन्न चाहिँ गाह्रै हुन्छ। र त्यसमा चाहिँ नर्मली जति थियो अहिलेको केसमा हेर्दाखेरि त पहिला जति छ त्योभन्दा डबल त्रिबल त भएको हुनुपर्छ तपाईँको, किन भन्दाखेरि पानी चाहिँ सबै चाहिँ तपाईँको बाढीसहितको भनौँ न गेग्रानसहितको पानी छ त्यहाँनिर। अहिले चाहिँ ठ्याक्कै भन्न चाहिँ अलिकति गाह्रै हुन्छ होला, किनभने तपाईँको त्यो लेभल नाप्ने सायद त्यस्तो उपकरणहरू पनि अहिले युज भएको छैन।
हाम्रो नदीहरूको गहिराई नाप्ने संयन्त्र हामीसँग छैन।
हामी छैन, नाप्ने संयन्त्रहरू छन्, तर यो बेलाको लागि भन्न खोजेको मैले, यो बेलाको लागि चाहिँ सायद त्यो टर्मोइल जुन छ कन्डिसन छ भनेको मतलब ढुङ्गा माटो सबै भेलहरू आएको कारणले गर्दाखेरि ठ्याक्कै यति भन्न त गाह्रै छ होइन, कति छ भन्नलाई। त्यो पनि फेरि तर फेरि के हुन्छ भने ठाउँ अनुसार फरक पनि हुन्छ, किन खोलाको हामीले मोर्फोलोजी भन्छौँ, मोर्फोलोजी अनुसार कोही चाहिँ खोला घुमेको हुन्छ, कोही चाहिँ सिधा गएको हुन्छ होइन, अनि कहीँ साँगुरेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ ठ्याक्कै डेप्थको कुरा गर्न त अलिकति गाह्रै छ। तर अब गाडी नै ऊ भएको छैन, भेटेको छैन भनेपछि त डेप्थ चाहिँ अब हामीले इमेजिन गर्ने भन्दा बढी नै छ भन्ने चाहिँ देखिन्छ।
फेरि
हामीले जे सोच्छौँ त्योभन्दा बढी नै छ जस्तो चाहिँ हामीले देख्न सक्छौँ यसमा चाहिँ।
अहिले त पानी परेको बेलामा यो पानीको लेभल पनि तह पनि माथि आएको छ।
हजुर हजुर
पहिले त्यो खोला चाहिँ अब चाहिँ ठुलो खोला हो र अब अहिले चाहिँ यो गाडी चाहिँ नभेटिनुको पछाडि त्यो गाडी बगाएर लगेको पनि थाहा छैन, त्यो गाडी त्यहीँ छ भन्ने पनि थाहा छैन होइन।
हजुर हजुर, थाहा छैन। हजुर हजुर
जति अहिले खोजियो नि त्यो जुन यो कलभर्ट भएकै मुनिपट्टि गाडी खोजिएको छ त्यही नै हो कि भनेर होइन, तर त्यो गाडी त्यहाँ भेटिएको छैन होइन, त्यो बगाएर लगेको पनि हुनसक्ला होइन।
हजुर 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 हजुर।
अब कसरी खोजीको लागि कस्तो खालको संयन्त्र हामीसँग चाहिन्छ?
अब हामीसँग संयन्त्र चाहिने भनेको चाहिँ जस्तो हुन त चुम्बकहरूको कुरा गरिएको भनेको छ, तर भएको छ।
चुम्बक पनि प्रयोग भएको छ।
अब चुम्बक भने नि अलिकति क्यापासिटी हुन्छ होइन, चुम्बकको पनि अब के भन्छ क्यापासिटीको कुरा आयो कि कस्तो खालको कत्रो खालको चुम्बक होइन, अनि कति सेन्सिटिभ, पानीभित्र त्यसले काम गर्दाखेरि कति त्यसले डेभिएसन गर्छ, अथवा चाहिँ त्यो डिभाइसले चाहिँ तपाईँको अरू डिभाइसहरूसँगको इन्टरेक्सनमा के हुन्छ होइन, बाहिरी कुराहरूसँग उसको इन्टरेक्सन के भन्ने कुरा यसमा चाहिँ जोडिएको होला। तर के हुन्छ भन्दाखेरि जब त्यत्रो खालको खोला छ भनेदेखि तपाईँको जहाँनिर खसेको त्यही ठाउँमै होला भनिरहनु पनि सकिने अवस्था चाहिँ नभएको कारणले र अहिले न्युजमा आएअनुसार चाहिँ अलि तपाईँको मान्छेहरूको जुन छ त्यसलाई खोज्नलाई चाहिँ निकै तलसम्म पनि गइएको भनेको चाहिँ कुरा आएको छ र सायद उहाँले चाहिँ गाडीको लागि पनि सँगसँगै खोज्दै हुनुहुन्छ होला जस्तो चाहिँ लाग्छ।
भन्ने चाहिँ
तर चाहिँ कुनै ठाउँमा चाहिँ तपाईँको के अरे पुरिएर बसेको पनि हुन सक्ने सम्भावना चाहिँ देखिन्छ, किनभने गेग्रान चाहिँ बढी भएको कारणले गर्दाखेरि र अहिले भने जस्तै चाहिँ खोलामा पनि तपाईँको यो अलिकति क्ले खालका मेटेरियल फाइनदेखि लिएर कोर्स सबै मेटेरियल भएको कारणले गर्दाखेरि सबै ठाउँमा चाहिँ बगाएरै लयो होला भन्न पनि सकिँदैन, कुनै ठाउँमा दबिएर बसेको हुनुपर्छ जस्तो चाहिँ देखिन्छ अहिलेको प्रकृति हेर्दाखेरि।
माथिबाट आएको लेदोले गाडीलाई पुरेको पनि हुनसक्ला होइन।
हजुर, त्यो पनि हुनसक्छ, तर त्यो लेभलको चाहिँ तपाईँको एकै ठाउँमा कन्सन्ट्रेसन भएर अनि गाडीलाई नै पुऱ्यो होला भन्ने चाहिँ त्यही ठाउँको पहिरोले मात्रै चाहिँ होला जस्तो चाहिँ देखिँदैन खासमा भन्दाखेरि होइन, तर खोलामा कुनै ठाउँमा गएर चाहिँ पुरिएको चाहिँ हुन सक्ने सम्भावना चाहिँ देखिन्छ।
हस्, हामीसँग समय सकिएको छ, अरू कुराकानी गर्ने रहर थियो।
हजुर,
यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई पनि, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुबोध ढकाल। उहाँ त्रिचन्द्र क्याम्पसका भूगर्भशास्त्र विभागका प्रमुख हुनुहुन्छ, विपद व्यवस्थापन विज्ञ र भूगर्भविद। सिमलतालको पहिरो र यससँग जोडिएको जुन दुईवटा बस अझै अज्ञात रहेको छ, त्यसमा सवार व्यक्तिहरू अझै पूर्ण रूपमा भेटिएका छैनन्। 17 जनाको शव भेटिएको छ, त्यसमा 9 जना पहिचान भएको छ भने खोजी कार्य अझै पनि जारी छ र बस अझै पत्ता लागेको छैन। र हाम्रो संयन्त्र कसरी चुस्त दुरुस्त राख्नुपर्छ भन्ने कुरा पनि यो घटनाले यतिखेर सन्देश दिएको छ र सरकारी संयन्त्रबाट पनि त्यो प्रयास हुनुपर्दछ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।